दर्ता भएको पुग्दा हाम्रोमा एउटा अलग्गै प्रसन्नता छ, एउटा गर्वको फिलिङ छ कि कमसेकम आज सुदूरपश्चिमको पूर्वाधार विकासमा हामीले पनि केही गर्न सकेका छौँ। र त्यही क्रममा आज हामी टाइल्स र सेनिटरी सिपी फिटिङ बेच्न लागेको आज 15 वर्ष भयो। तर यो समय अनुरूप के छ भने अपग्रेडेड चाहिन्छ मान्छेलाई। समयअनुसार जुन स्पिडले समय बढिरहेको छ अगाडि, त्यो अनुरूप चाहिँ अब भन्ने हो भने टाइल्स पहिला चाहिँ एक एक पिस दुई दुई पिस देखाइन्थ्यो, त्यसपछि सानो कुनै क्यासिटी, सानो क्यासिटीमा देखाइन्थ्यो, त्यसपछि ठुलो क्यासिटी। यस्तै गरेर हामीले 6 लेन हाइवेमा 3 वर्ष अगाडि चाहिँ एउटा सोरुम ओपन गरेका थियौँ। त्यो सोरुम 900 स्क्वायर फिटको थियो र त्यसले पनि नभ्याउने हिसाब बुझेपछि हामीले चाहिँ आफ्नो मनमा अब नभएको नभएन, अब यो चाहिँ तपाईँको सुदूरपश्चिमको सबैभन्दा ठुलो अहिले 2780 स्क्वायर फिटको यो सोरुम अहिले निर्माण भएको छ र यसलाई सुदूरपश्चिमका जनता र कन्ज्युमरको अगाडि हामीले यो भदौ 1 गते शनिबार बिहान 8 बजे यसको उद्घाटन गर्न गइरहेका छौँ। यसमा चाहिँ तपाईँको एडभान्स्ड रूपले सबै कुरो व्यवस्थित गरेको छ। कसैले पनि के हुन्छ भने मान्छेले घर जीवनमा एकपटक बनाउँछ, उसले घर बनाउँदाखेरि तपाईँको उसलाई चाहिँ उसको ड्रिम हुन्छ कसरी बनाउँ, तर धेरै ड्रिम के हुन्छ भने क्रिएटिभिटी चाहिँ अब जसले जे देखेको हुँदैन या गरेको हुँदैन उसलाई त्यो आइडिया हुँदैन। तर यहाँ आएपछि उसले एटलिस्ट कमसेकम हेरेर कि होइन मेरो कोठा कस्तो हुनुपर्छ, मेरो बाथरुममा कस्तो टाइपको टाइल कस्तो टाइप कसरी लाग्नुपर्ने हो र यहाँ कुन कुन डिजाइन, त्यो एकदम छर्लङ्ग रूपले हेर्न पाउँछ। र हाम्रो पनि सोच मेन यही छ कि हामीले यति वर्षदेखि जुन एउटा विश्वास पब्लिकले हामीमा विश्वास गरेको छ, त्यही विश्वासलाई गरेर हामीले कमसेकम सेवा प्रोपर रूपमा दिन सकौँ र त्यही हिसाबले एउटा डेभलप गर्न सकौँ। अर्को कुरा फेरि के छ भने तपाईँको कजारीया को डिस्ट्रिब्युटर हामी आज 15 वर्षदेखि भए पनि अब नेपालमा चाहिँ तपाईँको गएको वर्षदेखि फ्याक्ट्री नेपालको पार्ट नेपालमा रमेश कपसँग पार्टनरसिप कजारीया रमेश टाइल्स लिमिटेडले भर्खरै अस्ति 2 दिन अगाडि चाहिँ फायरिङ गरेर भन्नाले उनीहरूले अब भट्टी उनको स्टार्ट हुँदैछ र नेक्स्ट अर्को महिनादेखि प्रोडक्सन स्टार्ट भइहाल्छ। र त्यो भएपछि यो नेपालमै बनेको एउटा र फरक परिहाल्छ, किनभने अहिलेसम्म इन्डियाबाट आइरहेको थियो, भन्सार यसमा धेरै लाग्थ्यो, प्राइस पनि त्यसले गर्दा महँगो पर्थ्यो। सायद अब क्वालिटी यसको बराबर क्वालिटी आज इन्डियाको नम्बर 1 कम्पनी हो कजारीया भनेको र एसियाको 3rd number company हो सबभन्दा ठुलो, वर्ल्डको 4th number company सबभन्दा ठुलो। त यो नेपालमा प्रोडक्सन आइसकेपछि प्राइस पनि यसको कम हुँदै जान्छ र कमसेकम एटलिस्ट जति क्विक मान्छेले डिमान्ड गरेको चिज चाहिँ झन् अझै फास्ट आउँछ। किनभने के हुन्छ भने जति भेराइटी हामीले लगाए पनि सबको इन्भेन्ट्री स्टक हामीले राख्न सकेका हुँदैनौँ र त्यो चाहिँ अब चाहिँ त्यो धेरै सजिलो भइहाल्छ, धेरै सरल भइहाल्छ। सुदूरपश्चिममा मान्छेलाई के छ भने मजाले आफ्नो मिस्त्री लिएर आउँछन्, यहाँ हेर्छन्, यहाँ हेरेर सेलेक्ट गरेर उनीहरूले तुरन्तै एकदम क्विक फास्ट सेलेक्ट गर्न सक्छन्। यो हाम्रो मेन उद्देश्य यही हो, मान्छेलाई राम्रो एउटा सेवा पुगोस्, सरल होस्। अब यहाँहरूको कुनै क्वेसन छ भने
यसमा लगानी कति होला?
लगानी यसमा हाम्रो 2 करोड हो।
यो चाहिँ भविष्यमा चाहिँ के सेवाहरू थप्ने योजना छ?
पक्कै पनि छ यसमा। हाम्रा जसरी हामी यो एरियाको डिस्ट्रिब्युटर हो र हामीले सब डिलर्सहरू चाहिँ बढाउँछौँ। त्यो सब डिलर्सहरू बढाउने उनीहरूको पनि अब किनभने जुन हिसाबले नेपालमा अलरेडी कम्पनी आइसकेको छ भने अब सब डिलर्सहरू थप्दै थप्दै जान्छन् र अब चाहिँ टाइल्सको युज पनि बढ्छ। अहिलेसम्म मान्छे के थियो भने एउटा आफ्नो बजेटको हिसाबले चल्थ्यो र बजेटको हिसाबले उसको बाथरुम मात्रै भ्याइन्थ्यो होला। अब चाहिँ उसले सोच, अब उसको बजेट किनभने कस्ट वाइज सस्तो हुनासाथ बजेटमा भ्याउँछ र उसले अन्य ठाउँमा पनि युज यसको गर्न सक्छ।
अरूभन्दा यो चाहिँ यसमा चाहिँ केही फरक छ?
पहिलाभन्दा र यसमा चाहिँ धेरै फरक छ, किनभने अब जुन पहिलाको हेर्ने हो भने 900 स्क्वायर फिटको थियो, अहिले तपाईँको 2700 2800 स्क्वायर फिटको छ। 2800 स्क्वायर फिट हुनासाथ धेरै ठुलो भइसकेको छ र प्लस जुन हाम्रो डिस्प्ले एउटा कहीँ न कहीँ लिमिटेड उसमा थियो, आजको डेटमा डिस्प्ले भनेको सबै साइजको अलग अलग, इभन क्यासिटी नै छ हाम्रो अलग अलग छ। 2x4को अलग छ, 2x2 र 32-64को अलग छ, 12-24को अलग छ, 12-18को अलग छ। त्यो सँगसँगै हामीले क्यारोबिटको सेनिटरी र सिपी फिटिङ्स जो आज क्वालिटी वाइज कजारीयाले त्यही अनुरूप आफ्नो बनाएको छ यसलाई पनि, र त्यो सबका अलग अलग छन् र मान्छेले आफ्ना चोइस अनुरूप सामान मजाले चोइस किन्न पाउँछ।
पछि त तपाईँको लामो व्यापार गर्नुहुन्छ अनि ग्राहकको चाहिँ मागमा चाहिँ कस्तो परिवर्तन आयो पहिलाभन्दा र अहिले ग्राहकले खोज्ने क्वालिटीमा चाहिँ पहिलाले राम्रो गर्थ्यो कि अहिले चाहिँ क्वालिटी बढिरहेको हुन्छ कि मान्छेको चेतनामा चाहिँ वृद्धि कसरी भइरहेको छ?
हो। के छ भने मान्छेले सबभन्दा पहिला हेर्ने भने चाहे तपाईँ होस् या म हौँ, कसैले पनि हेर्ने हो भने फर्स्ट आफ्नो बजेट नै हेर्छ र बजेट अनुरूप नै काम गर्छ र बजेटमा त्यसपछि के हेर्छ भने क्वालिटी के आइरहेको छ। त यो समय अनुरूप के छ भने मान्छेमा एउटा चेतना अभिवृद्धि भएको छ कि होइन, क्वालिटी जो एकपल्ट लगाइसके, कजारीया जस्तो चिज प्रडक्ट एकपल्ट लगाइसकेपछि मैले भविष्यमा टाइल्स भनेको चिज भनेको अहिले लगाएँ र।